धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
अरे साने बेटा, साने बेटा, होइन उसलाई बोकी लिएर कता हिँडी लिएको?
कहाँ हुन् त लामपाली काकी, गोली लाएर उता अस्पताल।
अस्ति तँलाई बुटोमा बाँधी लिएर सिस्नो पानी लगाइलिएको बिर्सिहालिस् क्या हो? यस्ता पापीले किन दगाई गर्न लिएर हिँडी लिनु पर्यो?
त्यही ठुलो मन भएर त दुःख पाएँ। अलु पिल मल्का पलेको यी आँखाले देख्नै सहन्न, सहयोग गरिहाल्ने मन लाग्छ। दुःख पाएको सहयोग फेरि मान्छेले सुख पाएपछि बिर्सिने रहेछन् लादा। यहाँ अरूलाई सहयोग गर्दा गर्दै अरूको मन लाग्दिँदा लाग्दिँदै आफ्नै मन खोक्रो भएको पत्तै पाइनँ।
तैँले मलाई शङ्का गरे कि मैले गोली हानेको रहेछु भने तैँले मलाई बाँकी नराख्लिस्, तर मैले गोली नहानेको रहेछु भने तँलाई मैले बाँकी राख्ने छैन।
लाउले बुवा, साँच्चै हो, मैले त्यो गोली हानेका मान्छेलाई देखेको हुँ।
हो र? कस्तो थियो त्यो मान्छे? एकचोटि देखे चिन्छस्?
चिन्छु लाउले बुवा, अलिकति डाली पालेको, त्यहाँबाट मान्छे हेर्दा नि च्यात्त परेको, सहरदेखि आए जस्तो छ।
ओ भाइ, यही मान्छे होइन त?
यही मान्छे हो त, यही मान्छे हो।
ल यसलाई मजाले कुट्नुपर्छ अब। ल ल
हुन्छ मेला त यसलाई भत्काइदिने हो।
ओ केटा हो,
ओइ, किन हाँसेको?
क्या लाउनु तँलाई मेला दाइ, आज मेरो जिन्दगीको पहिलो सबैभन्दा खुसी हुने दिन हो कि, त्यही भयो ल।
आज तेरो जिन्दगीको पहिलो खुसी हुने दिन होइन केटा, आज तेरो जीवनको मर्ने अन्तिम दिन हो कि कसो केटा हो?
मेरो बाटोमा तगारो बन्नु भनेको तिमीहरूले आफ्नो काललाई निम्ताउनु हो। भन, तिमीहरूको अन्तिम इच्छा के छ?
केही पनि छैन दाइ, हामीलाई छोडिदिनुहोस्, हामीलाई जान दिनुहोस्।
यदि मैले तिमीलाई छोडिदिएँ भने त गाउँमा गएर म बसेको अड्डा बताइदिइहाल्छौ नि। त्यसपछि त मैले त्यो लाउरेलाई मार्न लिएको सुपारीको केही अर्थै भएन नि।
ए तपाईँले लाउले बुवालाई मार्न आउनुभएको हो?
हो,
उसानी भए लाउले बुवालाई गोली नठोकेर अर्कै मान्छेलाई केलाई गोली ठोक्न आएको हो त?
किन हुनु नि? त्यसलाई तर्साउन, त्यसको मनमा डर पैदा गर्न, त्यसलाई त तर्साई तर्साई मार्ने हो।
ए हो ल, तपाईँहरूसित लाउले बुवाको के दुश्मनी छ ल? कि तपाईँहरूलाई कोही कसैले मार्न पठायो?
तैँले मलाई लाटो सम्झेको छस्? तैँले सोधेको हरेक प्रश्नको जवाब दिन्छु जस्तो लाग्छ तँलाई?
त्यस्तो होइन कि दाइ,
उसो भए भन्, तेरो अन्तिम इच्छा के छ?
पुला गलिदिनुहुन्छ नि दाइ।
अँ, गरिदिन्छु भन्।
त्यसो भए तपाईँले त्यो लाउलेलाई मारिदिनु दाइ। मैले त्यसकी छोरीसित माया प्रेम लगाएको थिएँ, तर त्यो लाउलेले मेरो माया प्रेम स्वीकारेन, आफ्नी छोरी मलाई दिएन दाइ। जबसम्म त्यो लाउले मर्दैन तबसम्म त्यसकी छोरीलाई मैले आफ्नो बनाउन पाउन्न दाइ। त्यही भएर त्यो लाउलेलाई सिद्धाइदिनु।
साने, तपाईँ यो के भन्दै हुनुहुन्छ? पागल त हुनु भएन?
हो रमेश, मैले ठिक भन्दैछु। जबसम्म तेरो बाउ मर्दैन तबसम्म मेरा मनले शान्ति पाउन्न। दाइ, यसका बाउलाई मारिदिनु। तपाईँलाई जे सहयोग गर्न पर्छ मैले गर्छु।
साला धोकेबाज!
ए, यिनीहरू समात, यसलाई कोठामा लगेर थुन। अब त्यो लाउरेलाई मार्ने जिम्मा तेरो। कि त त्यसलाई मार, कि त म भएको ठाउँमा लिएर आइज।
हुन्छ मेला दाइ।
देउकी, आज यसलाई यहीँ राख।
हजुर दाइ।
गाउँमा एउटा पुतली रहेछ, म नचाहेर आउँछु।
हस् दाइ, आइज यहाँ आएर बस।
बुवा, आमाले त हामीलाई छोडेर पहिले जानुभएछ।
होइन के भन्छ यसले? बाउलाई क्या?
हो बुवा, हेर्नुहोस् त, पत्र छोडेर जानुभयो।
होइन यसलाई के भएछ? न मैले केही भनेको न केही गरेको।
स्वार्थले भरिएको सम्बन्ध धेरै दिन टिक्दैन बुवा। हजुरबुवाले तपाईँ लाउरे हो, धनी हुनुहुन्छ भनेर बिहे गराइदिनु भयो। यदि उहाँले धन नहेरेर मन हेरेर बिहे गरेको भए आज यो सब थोक हुने नै थिएन।
के लाग्छ तँलाई? अब तँ फर्केर नआउली त?
एकचोटि मात्र घर छोडेर हिँडेको भए त भन्न सक्ने थिइनँ, तर उहाँले त पटक पटक तपाईँसँग झगडा गरेर घर छोडेर हिँड्नु भएको थियो। मलाई लाग्छ उहाँ अब फर्केर आउनुहुन्न बुवा। बुवा, बुवा, कहाँ जान लाग्नु भएको?
म त्यसका माइत जान्छु, माइत गएर त्यसले मलाई के कारणले छोड्न खोजेको हो सबै कुरो बुझेर आउँछु।
बुवा, जुत्ता त लाएर जानु। ल्याउनु
हेर बाउको यति धेरै माया। ल हुन्छ राधा, हामी जान्छौँ। ल जाऊँ रामलाल।
एकछिन।
राधा, बाउलाई मात्रै सिँगार पटार हो कि मलाई पनि हो?
बुवा पो अर्की आमा लिन जानुहुने हो र कि तपाईँले पनि ल्याउने आँट गर्नुभयो र?
होइन राधा, ल जाउँ रामलाल।
होइन बुवा, किन रुनु भएको? नरुनुस्, अहिले हाम्रो खराब समय चलिरहेको छ, तर एक न एक दिन पक्कै सबै कुरा ठिक हुन्छ। जुत्ता लाउनुहोस्।
भन्छन् साने।
लामपाली काकी, ए लामपाली काकी, ए लामपाली काकी।
के भयो यो साने बेटा, किन चिच्याइलिएको?
किन हुन्छ होला लामपाली काकी, म त आज एउटा जटिल विषयवस्तु लिएर हजुरका घरमा प्रस्थान भयो।
होइन, के भनिलिएको तैँले? मैले त केही पनि बुझिलिएन। होइन, के हो त्यस्तो जटिल विषय भनिलिएको?
ल यता सुन्नुहोस् लामपाली काकी, त्यो हाम्रा गाउँमा लाउले छ नि, त्यो लाउलेलाई तपाईँ र म मिलेर सिधै दिन पर्यो।
साने बेटा, होइन तैँले यो के बात भनिलिएको?
लाउले बुवालाई सिद्धाउने भनेर मैले एकजनासित सुपारी लिएर आऊ।
ए भनेपछि बात हो पो हो। तैँले फिकर नले साने, जब तैँले रामप्यारी काकीले मलाई यो कुरामा साथ दिन्छन् भनेर आशा बोकेर आइलिएपछि तँलाई साथ नदिन त कुरो भएन नि। साने बेटा, अन्दर चलिले। अरे अहिले न, केही पनि भइलिन्न कि अहिले अहिले।
ससुराबा, ए ससुराबा, अनि तपाईँहरूले के गर्न खोज्नुभएको? मान्छेलाई यसरी धोका दिन पाइन्छ?
कहिलेकाहीँ जिन्दगीमा यस्तो बाढी आउँदो रहेछ जसको केही कल्पना पनि गर्न नसकिँदो रहेछ। ज्वाइँ साहब, मलाई यति कुराको डर थियो, आज आएर त भएरै छाड्यो।
अनि तपाईँले के भन्दै हुनुहुन्छ? क्या न, मैले त तपाईँको कुरो बुझिनँ नि। खै तपाईँकी छोरी?
छोरी त घरमा छैन ज्वाइँ साहब।
यदि तपाईँकी छोरी यहाँ छैन भने कहाँ गई त?
थाहा छैन ज्वाइँ, तर त्यसले एउटा पत्र छोडेर गएकी छ।
बुवा, मैले तपाईँलाई उति बेलै भनेकी हुँ, मैले त्यो लाउरेसँग विवाह गर्दिनँ भनेर। तर तपाईँले पेन्सनवाला हो, धनी मान्छे हो भनेर मेरो जबरजस्ती विवाह गराइदिनु भयो। अरू सबै त ठिकै थियो, तर मैले त्यस घरमा भएका झड्केला छोराछोरीलाई सम्हाल्न निकै गाह्रो भयो। मैले तपाईँलाई उति बेला पनि भनेकी हुँ, मलाई अस्ट्रेलियामा बस्ने एकजना केटाले मन पराउँछ भनेर। तर तपाईँले त्यो केटासँग मेरो विवाह नगराइदिएर अर्कै मान्छेसँग मेरो विवाह गराइदिनु भयो। मलाई फिटिकै मन परेको थिएन। त्यही भएर मैले यस्तो निर्णय लिँदैछु, यो लाउरे यसका झड्केला छोराछोरीलाई छोडेर अस्ट्रेलियाको केटासँग डिपेन्डेन्ट भिसामा जाने भनेर। मेरो भिसा पनि आइसक्यो। आजै सदरमुकाम गएर भोलि नै जहाज चढ्छु। तपाईँलाई एक दुई दिन मसँग रिस उठ्न सक्छ बुवा, तर म अस्ट्रेलिया गएर तपाईँलाई बिटाका बिटा पैसा पठाउँदा त्यो रिस अवश्य मर्नेछ बुवा, अवश्य मर्नेछ। ससुराबा, के हो यो?
ज्वाइँ साहब, पैसा मात्रै सब थोक होइन ज्वाइँ साहब। यो छोरीले आज आफू जन्मेको धरातल बिर्सी आफू कुन परिवारको मान्छे हो, आफूले कहाँसम्मको सपना देख्नुपर्छ, कुन संस्कारमा जन्मेको हो, त्यसले सबै भुलिन्छ ज्वाइँ साहब, त्यसले सबै भुलिन्छ। यही लाजको मर्दो भएर म हजुरको घर छोडेर हिँडेको हुँ ज्वाइँ साहब। मेरो छोरीले संस्कार भुले पनि मलाई थाहा थियो हजुरले आफ्नो संस्कार बिर्सिनुहुन्न, हजुर पक्कै यहाँ आउनुहुन्छ भनेर। म हजुरसँग मुख देखाउन लायकको त छैन ज्वाइँ साहब। यदि मिल्छ भने मलाई माफ गरिदिनु ज्वाइँ साहब। मलाई
ससुराबा, तपाईँले किन मसँग माफ माग्ने? नरुन ससुराबा, नरुन। म पल्टनमा हुँदा पहिलेकी श्रीमतीले पनि यसै गरेर चिठी लेखेर पहिले गइथ्यो र यसले पनि त्यसै गरेर पहिले गयो। मेरो त भाग्यमा श्रीमती नै लेखेको रहेनछ ससुराबा।
त्यसो नभन्नु ज्वाइँ साहब।
त्यसलाई मेरो मायाभन्दा अस्ट्रेलियाको पियार प्यारो भयो। तपाईँ किन रुँदै हुनुहुन्छ ससुराबा? रुन पर्ने त म हो।
यदि त्यसलाई त्यसैमा खुसी मिल्छ भने मिलोस्, कहिले रुन नपरोस्। जति रुन पर्छ मै रुन्छु। म त पहिला पनि एक्लो जीवन बिताउन बानी परेको मान्छे, अब पनि एक्लो जीवन बिताउन तयार छु, म तयार छु।
मेरो छोरीले संस्कार भुलेर गए पनि हजुरले बेला मौकामा यो दैलो कुच्न चाहिँ नभुल्नु होला।
भन्छन् साने।
राधा, ए राधा, यो बाहिर आऊ।
साने, तपाईँले के ओलिया बनाउनु भएको? रामप्यारी काकीले पनि त्यस्तै गर्नुभएको छ। तपाईँहरू कहाँ हिँड्न लाउनु भएको?
अहिले जहाँ हिँड्न लाए पनि अरू कुरा छोडिदिउँ। के अरे बा खै?
बुवा त ससुराल जानुभएको छ।
Let's go Rampyari काकी।
को तिमीहरू? किन मेरो बाटो छेक्दैछौ?
अलि लुकी लुकी लुकी। ए दाइ, हामीले यस्ता लिएर आयौँ।
ए ल्याइस, ठिक गरिछस्।
अब तपाईँले मलाई जिम्मा दिएको काम त मैले ठिक गरिहाल्छु नि। तल दाइ, मैले यो मान्छे ल्याए बापत तपाईँले त रमेशलाई छोडिदिन पर्यो कि कसो दाइ? ती देख्नु दाइले पनि छोडिदिन भन्नु। अब यो मान्छे तपाईँहरूसित भइसकेपछि तोके त तपाईँहरूलाई क्याल्न चाहियो।
नचलिले।
छोडिदिनुहोस् त्यसलाई।
ओ केटा, त्यो फेउरालाई लिएर आइया।
जा जा, यता आइज यता। दाइ, तपाईँले यसको दबाई पानी गर्नुहोस्, हामीले यसको दबाई पानी गर्छौँ। हिँड हिँड।
दाइ तपाईँ कतैतिर जान थाल्नु त?
दाइ यसो गाउँ डुलेर आउनुहुन्छ, तपाईँले यसको दबाई पानी गर्दै गर्नुहोस् न। हिँड्नुहोस् न, हिँड्नुहोस् है, हिँड। तलै तल हिँड।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।